Channel Mr and Mrs Gurung. आजको दिन चाहिँ यसरी स्टार्ट हुन्छ है। मेन्जु, आइस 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 ल, यसलाई पनि बिहानको टीको बत्ती चाहिँ यसरी दिनुपर्छ। ल ल मेन्जु, अब चाहिँ चिया पनि रेडी भइसक्यो नि त हो। चिया रेडी भइसक्यो। मिस्टरलाई अलिकति नुन होइन, म चाहिँ प्लेन खान्छु। अब एकछिन बाहिर बसेर चिया त पिउनै परेको छ। अर्ग्यानिक ब्ल्याक टी हो। एकछिन बाहिर बसेर चिया पिउने हो। हेर्छु, पेडिग्री दिइरहेको छु है भित्र खा। पुरै लग्यो। ल, अब चिया पिउँ ल। ए, अहिले चाहिँ मेरो यहाँनिर खाना पाक्दैछ हो। अन्त अब यतापट्टि चाहिँ म के बनाउँछु, आज चाहिँ म चाना बनाउँछु है हो। चाना लन्चमा पनि चानै लान्छु। अन्त मैले आज चाहिँ आँटा पनि कुनिराखेको छु, किन भन्दाखेरि चाहिँ आज पुरी बनाएर लाने लन्चमा हो। त्यस्तै हुन्छ बिहानको एक झमेट हतार चाहिँ हो। तपाईँहरूलाई सधैँ देखाउँछु नि, मेरो रुटिन चाहिँ यस्तै छ हो। रुटिन चाहिँ यस्तै हो, बिहान र बेलुका कुकिङ, दिनभरि टिचिङ भनेको जस्तो भयो है। बिहान र बेलुका चाहिँ कुकिङ गर्दै ठिकै हो। अन्त दिउँसो चाहिँ डेमा चाहिँ फेरि टिचिङ। के गर्नु, आफ्नो आफ्नो लाइफ छ, आफ्नो आफ्नो काम छ हो। तर पहिला त कस्तो फ्री टाइम पाउँथ्यो हो, यताउता साथीहरूको घरतिर जानु पनि पाउँथ्यो। अहिले त घरमै आएर पनि घरको काम गर्नु पनि भ्याउँदैन हौ। के साह्रो बिजी हो, के साह्रो हतार हो, राम्रोसँगले बस्नु पनि पाउँदैन। के भन्दा के गर्दा हो, यस्तै छ बिहानको दिउँसोको हो। म चाहिँ चाना नउसिनिकन हो, डाइरेक्टै पकाउँछु। उसिनिबस्दा मलाई त ढिलो पो लाग्छ हो एकदम। अब उसिनिबस्दिनँ। ए, खाना पनि रेडी भयो हो। अब चाहिँ म पुरी पोल्छु हो। पहिला चाहिँ यसरी बेल्दै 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 राख्छु नि त। मिस्टरलाई चाहिँ अलिक ठुल्ठुलो बनाइदिएको छु लन्चमा। म चाहिँ अलिक सानसानो लान्छु टिफिनमा, ठिकैको अट्ने टाइपको क्या। तेल तताउँदैछु नि त। पहिला चाहिँ बेल्छु बेल्छु बेल्छु, बेलेर राख्छु नि त। त्यहाँदेखि चाहिँ मजाले सही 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 पोलिहाल्छु हो। त्यस्तो गऱ्यो भने चाहिँ ढुक्कै हुन्छ नि त। त्यसले गर्दा त्यस्तो हुन्छ बिहानको चाहिँ हो। अब चाहिँ पुरी पनि पोल्नु स्टार्ट गरेँ। तेल खऱ्यो भने त छिट्टो भइहाल्छ। म झन् लन्चमा जे लान्छु नि हो, मिस्टरलाई पनि त्यही बनाएर राखिदिन्छु नि त। बिहानै भात खाने, दिउँसो फेरि हो। यस्तो गर्छु नि त। त्यो गऱ्यो भने चाहिँ हुँदैछ कि भएको ए। अब चाहिँ मैले पुरी पनि पोलिसकेँ, लास्ट अब यो हो। लन्च पनि रेडी भयो। लन्च पनि रेडी भयो, हामी दुईजनाकै हो, दुईजनाकै लन्च रेडी भयो। अब चाहिँ साथीहरू, अचार पिसेको छु यो यसको टमाटरको हो। अब यसमा चाहिँ म घरकै अर्ग्यानिक धनियाँ र प्याज टटट काटेर हाल्छु। अन्त ल नि लन्चमा साथीहरू हेर्नुहोस् है, मेरो चाहिँ अर्ग्यानिक धनियाँ पनि किचनभित्रै छ नि फेरि, हेर्नुहोस् त हो। अब चाहिँ म यो के गर्छु, अलिक बाक्लो पनि भएको छ कि उखाल्नु पऱ्यो है कि पत्ता मात्रै गरौँ कि पत्ता मात्रै गर्नु पऱ्यो। ए हेर्नुहोस् है, अब चाहिँ म यसलाई पनि काटेर लाउँछु अचारमा हो। धनियाँ पनि हाम्रो चाहिँ यसरी अर्ग्यानिक भित्रै हुन्छ नि। अब चाहिँ यसलाई चाहिँ यस्तो गरेर काटेर सानो यो बनाएर लाउँछु नि त। हेर्नुहोस् ल कस्तो बनाएर लाउँछु म तपाईँहरूलाई देखाउँछु। ए यस्तो हुन्छ नि त, त्यसमा चाहिँ हो प्याजहरू काटेर हाल्दाखेरि चाहिँ कस्तो राम्रो हुन्छ हो। प्याज अचार चाहिँ यस्तो भयो। अब चाहिँ गएको रोटी हो, सर्दी पो लाग्यो पुरा बाबा, के गर्नु,
के गर्नु,
सर्दीको दबाई खाँदिनँ है ल।
मैले त केटी मागेको।
साली भेना पर्छ नि।
त्यो त्यस्तै हुँदा फेरि है राम्रो भयो।
राम्रो भयो। त्यो पारिपट्टि घर थियो।
डाँडामा है घर?
अँ, डाँडामा थियो। होइन, यता वरो बजारमा होइन, उता।
त्यो त माथि डाँडामा।
अँ, अन्त मैले बिहा हामी बोजू र बाबु र आमा, बेहुलाको बाबु बेहुलाको आमा कता गयो भन्थ्यो। त्यहाँदेखि त्यो बाहुन फोटो पनि छ अब नि। त्यो टिका लाउने बेलामा के गर्ने हो, स्वर पनि बुझाउनु।
फेरि बुनिकाको आमाको मौरी र हाम्रो मौरी एउटै दाजुभाइ हो।
ए, हजुर, मेरो आमा त घोन्डे हो नि।
एउटै घोन्डे हो। ए।
पनि राम्रो छैन, स्याहार्दा प्रब्लम तिनैजना मिस्टेक। आउँदैछ बाबा, निस्क्यो। ए खाना चाहिँ अन्त खायो? ए हो ल।
घर चाहिँ त्यसै चौरी गरेको
हामी चल्दैको कामतिर। ल। आशिष दादाले त्यहाँ तपाईँको फोटो पठाएछ। आशिष दादाले नि फोटो।
एउटाको हात्ती जत्रो ढाड, एउटाको फिस्टाको जत्रो ढाड। यादवको उमेरमा म पनि त्यस्तै थियो।
अनि एजमा त्यस्तै हुन्छ भेना है भेना।
केरा खाएर बडा मुस्किलले 47मा एक्सेप्ट गरेर चाहिँ पठाएको, छोडिदिएको भयो।
हो त, त्यस्तो गर्छ त।
47 केजी मात्रै भयो केराहरू खाएर पनि, तर छोडिदियो 48 केजी।
यही हो, यही हो।
यहाँ। लानिदिन्छ गाडी?
दिँदैन, दिन्छ?
दिँदैन, दिँदैन, दिँदैन।
तिमी झर, अब आर्मी गाडी आयो नि त।
माथि जाउँ न, जाउँ न। हामी आएर आउँछ नि।
किन टाइम वेस्ट गर्ने भनेको?
आर्मीलाई गाडी।